जिल्ला मुगु मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 1 डोल्फु गाउँमा भएको 24 घर र एउटा सार्वजनिक गुम्बा डाका चोरीमा संलग्न 3 जनालाई पक्राउ गरी असार 24 गते प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला जुम्ला गुठीचौर गाउँपालिका 3 बस्ने आक्रोश, पर्से भन्ने गणेश भण्डारी, सोही ठाउँ बस्ने पूर्ण प्रसाद भण्डारी र कमल थापा रहेका छन्। प्रारम्भिक सोधपुछको क्रममा एसएलआर थान 1, त्यसमा लाग्ने म्यागजिन थान 2, गोली 25 राउन्ड, कटुवा पेस्तोल थान 1, झोला थान 1, कम्ब्याट रङको रेनकोट 5 जोडी, कालो रङको सल कपडा थान 1, ह्यान्डसेट थान 3, बाइनाकुलर थान 1, सुनको रिङ थान 2 र माडुली थान 2 प्रहरीले बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। 1,89,50,622 बराबरको हार्डवेयर लगायतका वस्तुहरू लोड रहेको दुईवटा ट्रकहरू नियन्त्रणमा लिई असार 24 गते प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 स्थित आइसिपी गेट स्थित सडक खण्डबाट ट्रकहरूलाई रीतपूर्वक चेक जाँच गर्ने क्रममा अन्दाजी मूल्य रु 1,89,50,622 बराबरको हार्डवेयर तथा मोटर पार्ट्सका सामानहरू बिल बीजकमा नमिलेको हुँदा बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले रोजगारीको आश्वासन दिई महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाउने एकजनालाई पक्राउ गरी असार 24 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला झापा बिर्तामोड नगरपालिका 8 गरामनी घर भई विराटनगरमा बस्दै आएकी 24 वर्षीया सन्ध्या चुडाल रहेकी छिन्। उनले महिलाहरूलाई होटेलमा जागिर दिने भन्दै विराटनगर 11 नयाँ गुद्री बजार स्थित फ्ल्याटमा राखी जबरजस्ती यौन व्यवसायमा लगाउने गरेको खुल्न आएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।